रेखा दिदी नमस्ते, सन्चै हुनुहुन्छ? के भन्नुभयो अरे तपाईँले? नारी अस्मिता चरित्रको हत्या गरिएको छ, अनि नदीमा हाम फालेर मरेपछि को जिम्मेवार, अनि के रे अब कसैले कसैलाई लभ गर्दैन, म त माया गर्दैन, गर्ने छैन, अनि के चरित्रको कुरा गरिराख्नु भएको छ तपाईँले? के चाहिँ नारीको अस्मिता कुरा गरिराख्नु भएको छ? अनि तिनी पीडित आमाहरूलाई चाहिँ कसले जिम्मा लिने? तिनी पीडित आमाहरूको दुखना कसले बोक्ने? तिनीहरूको जिम्मा कसले लिने? तिनीहरूलाई कसले पाल्ने? तिनी त्यो 18 वर्षे श्रीमतीको सिउँदो उजाडिएको छ, त्यो 18 वर्षे श्रीमती राँडी भएर बसिरहेको छ सेतो कपडा लगाएर। तपाईँले बेहोर्नुहुन्छ? छविराज ओझाजीले लिएर राख्नुहुन्छ बाजेले? के कुरा गरिराख्नु भएको छ? अलि हिसाबसँग बोल्न सिक्नुहोस् दिदी। तपाईँ पहिला आमा बन्नुहोस्, अनि बल्ल आमाको ममता बुझ्नुहुन्छ। अरे बाजेसँग बिहे गरेर आमा बन्न सकिन्छ भन्नुहोस् त? तपाईँले आमाको ममता बुझ्नुहुन्छ र एउटा नारीको चरित्र बुझ्नुहुन्छ, नारीको अस्मिता बुझ्नुहुन्छ भनेदेखि पहिला आमाको दर्जा पाउनुहोस्। बुझ्नुभयो दिदी? आमाको दर्जा पाउनुहोस्, आमा जस्तो महान दर्जा पाउनुहोस्, अनि बल्ल कुरा गर्नुहोला। नत्र भने तपाईँ कुरै नगर्नुहोस्, त्यस्ता कुरै नगर्नुहोस्। यो चरित्रको हत्या गरिएको छ, भोलि नदीमा हाम फालेर मर्यो भने को जिम्मेवार? अनि त्यत्रा त्यत्रा पाँच पाँचजना निर्दोष मरेको छन्, एउटा नवराज चाहिँ दोषी होला, मैले माने, यो कुरा सही हो। त्यो पाँच पाँचजना निर्दोष मान्छेहरूको चाहिँ के गर्ने नि तिनीहरूलाई? त्यसको जिम्मेवार को हुन्छ? तपाईँ हुनुहुन्छ जिम्मेवार? अनि तिनीहरूको आमाको कोख, त्यसरी कोखमा तिनीहरूको ममतामा तपाईँ लात हानिराख्नु भएको छ, बुझ्नुभयो? यसरी लात हान्न पाउनुहुन्न। ती निर्दोष आमाहरूको आँचल, ममता, कोखको तपाईँले हत्या गर्न पाउनुहुन्न, बुझ्नुभयो? तपाईँले हत्या गरिराख्नु भएको छ आमाको आँचलमा। तपाईँ यस्तो ठुलो बडा मान्छे, स्टार मान्छेले गर्ने यही हो।